फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
भाइ बहिनीहरू, अब भने हामी फेरि अर्को प्रकारको क्वेसन, कस्तो प्रकारको क्वेसन सोध्न सक्छ त्यो प्रकारको क्वेसनमा हामी यहाँ गइरहेका छौँ। अर्को प्रकारको क्वेसन कस्तो खाले सोध्ने गरेको छ भन्दाखेरि नेपाल राष्ट्र बैंकको मुद्रा विनिमय दर अनुसार, यहाँ तिमीहरूले हेर्न सक्छौ प्रश्न, यस्तो खाले प्रश्न पनि सोध्ने गरेको छ। नेपाल राष्ट्र बैंकको मुद्रा विनिमय दर अनुसार अमेरिकी डलर एकको खरिद दर र बिक्री दर क्रमशः नेपाली रुपियाँ 103.72 र नेपाली रुपियाँ 104.32 छन् भने नेपाली रुपियाँ यतिसित कति अमेरिकी डलर साट्न सकिन्छ, नेपाली रुपियाँ 57,376 सित कति अमेरिकी डलर साट्न सकिन्छ र डलर 500 सित कति नेपाली रुपियाँ साट्न सकिन्छ। यसलाई छ नेपाली रुपियाँलाई डलरमा साट्नु छ, यो 500 डलर छ, यसलाई नेपाली रुपियाँ कति साट्न सकिन्छ। यो चिज हामीसँग यस्तो खाले प्रश्नहरूको पनि टाइप्सहरू सोध्ने गरेको छ र यसको समाधानको बारेमा पहिला सुरु यहाँ हेरौँ। हामीले के छ भन्दाखेरि समाधानमा यहाँ हामीसँग भएको नेपाली मुद्रा आई नम्बरको लागि है, हामीसँग भएको नेपाली मुद्रा कति छ 57,376। हामीसँग भएको नेपाली मुद्रा छ 57,376 रुपियाँ। अब के छ भने डलरलाई हामीलाई के गर्नु छ भने यो रुपियाँलाई साट्नु छ डलरमा। रुपियाँलाई डलरमा साट्नु भनेको कुरा बुझ्नुहोस्, हामी साट्न कहाँ जानुपर्छ? राष्ट्र ब्याङ्कमा अथवा मुद्रा सटै केन्द्रमा जानुपर्छ। हामीले साट्न जाँदाखेरिबाट हामीले नेपाली मुद्रा बोकेर जान्छौँ र विदेशी मुद्रा किन्न जान्छौँ। यहाँ नेपाली मुद्रा साटेर विदेशी मुद्रा ल्याउनु भनेको हामी नेपाली मुद्रा बोकेर जान्छौँ र यो विदेशी मुद्रा किनेर ल्याउनु छ हामीलाई, कुनै यो देशको, कुन देशको, अमेरिकी डलरको विदेशी मुद्रा हामीले किनेर ल्याउनु छ है। हामीले नेपाली पैसा बोकेर जान्छौँ र यो देशको मुद्रा कति आउँछ निकालेर ल्याउनु छ। हामी राष्ट्र ब्याङ्कमा अथवा मुद्रा सटै केन्द्रमा जान गइरहेको छौँ। अब जाँदाखेरि के हुन्छ भन्दाखेरि भने हामीले मुद्रा नेपाली पैसा लिएर गएर विदेशी पैसा किन्न जान्छौँ भने मुद्रा सटै केन्द्रले, राष्ट्र ब्याङ्कले यो विदेशी पैसालाई चाहिँ हामीलाई बेच्छ। बेच्नु भनेको अब हामीले कुन दर लगाउन, उसले कुन दर लगाउँछ भन्दाखेरि बिक्री दर लगाउँछ। हामी त किन्न गएको, तर बेच्नेवालाले बेच्ने दर लगाउँछ, हाम्रो दरले उसले बेच्दैन। त्यसै कारणले गर्दाखेरि राष्ट्र ब्याङ्कको नियम अनुसार हुने भएर सधैँ हामीले यसलाई साटेर विदेशी पैसा किन्न गए पनि दर चाहिँ ब्याङ्कले कुन लगाउँछ भने बिक्री दर लगाउँछ। यो कुरा सधैँ सम्झिनुपर्छ। हामी विदेशी पैसा किन्न जान्छौँ भने उसले बेच्दछ, ब्याङ्कले बेच्दछ भने बिक्री दर लाउँछ, ब्याङ्कले किन्दछ भने खरिद दर लाउँछ। यो अवस्थामा चाहिँ ब्याङ्कले के गरिरहेको छ भने हाम्रो विदेशी पैसालाई चाहिँ हामीलाई बेच्दैछ, हामी किन्न जाँदैछौँ भन्ने अर्थ लाग्छ। त्यही भएर बिक्री दर अनुसार अब हामी यहाँ दिएको बिक्री दर प्रयोग गर्छौँ। एकको बिक्री दर 104.32 हुन्छ, दशमलव तिन दुई हुन्छ भनेपछि डलर एक बराबर रु 104.32 भयो। अब यसलाई फेरि हामीले चेन्ज गर्नु छ कतिमा, अब रु कतिलाई चेन्ज गर्नु छ भन्दाखेरि 57,376 छ, रु चाहिँ यता राखेँ मैले, चेन रुल प्रयोग गरिरहेको छु। डलर रु, रु डलर चाहिँ एक्स मान्यो। हेर्नुहोस् है, एक डलरमा थियो 104 रुपियाँ 32 भने रुपियाँ 57,376 चाहिँ कति डलर हुन्छ भन्दाखेरि एक्स डलर हुन्छ। अब यो श्रृङ्खला बन्यो, डलर रुपियाँ, रुपियाँ डलर, सुरु र अन्तिमको एउटै भइसक्यो। अनि यहाँ चेन पनि काहीँ टुटेको छैन भने श्रृङ्खला नियम लाउन पाइन्छ। अब यो बाई चेन रुल श्रृङ्खला नियम अनुसार के भन्न पाउँछ भने लेफ्ट ह्यान्ड साइडको यो मल्टिप्लाई गऱ्यौँ, उतापट्टि राइट ह्यान्ड साइडको पनि मल्टिप्लाई गऱ्यौँ, यो सल्भ गर्दै गयौँ हामीले। अब एक्सको मान के गर्यौँ, यो गुणन गर्दा यति आयो, यो र यो गुणन गर्दा एक्समा 104.32 एक्स, अनि एक्स इक्वल टु 104.32 ले भाग हुन आयो। भाग हुँदाखेरि कति आयो भने एक्सको मान 550 आयो। यो एक्स भनेको यहाँनिर डलरमा मानिएको भएर एक्सको मान यो 550 जुन छ यो 550 भनेको डलर हो। त्यही भएर के भयो भन्दाखेरि 57,376 नेपाली रुपियाँ लिएर यदि हामी अमेरिकी डलर साट्न जान्छौँ भने जम्मा 550 अमेरिकी डलर ब्याङ्कले हामीलाई दिएर पठाउँछ। यो प्रश्न भयो। अब प्रश्नको समाधान भयो। अत 57,376 मा अमेरिकी डलर 550 साट्न सकिन्छ। यस्तै दोस्रो क्वेसनले के भन्छ हेर्नुहोस् त, डलर 500 सित कति नेपाली रुपियाँ साट्न सकिन्छ? अब चाहिँ हामीसँग के छ भन्दाखेरि भने डलर 500 छ। यो डलर 500 लिएर गएर हामीले नेपाली रुपियाँ साट्नु छ। डलर 500 लिएर गएर नेपाली रुपियाँ हामीले के गर्नु छ? साट्नु छ। अब हेर्नुहोस्, यो डलर 500 लिएर गएर नेपाली रुपियाँ साट्न जानको लागि अब हामीले के गर्नु पर्यो भन्दाखेरि भने हामीसँग भएको अमेरिकी डलर छ, अब चाहिँ 500 डलर छ हामीसँग अहिले चाहिँ। यो केस अर्कै हो, यो केस अर्कै हो। यदि हामीसँग 500 डलर थियो भन्ने अर्थमा, अब मानौ एकछिनको लागि हामीसँग 500 डलर छ पैसा, हामीलाई यो लिएर गएर ब्याङ्कमा दिएर नेपाली पैसा लिनु छ भने हामी के गर्छौँ भने यो पैसा हामी 500 डलरको पैसा ब्याङ्कमा लगेर बेच्न जान्छौँ। यो 500 डलर बेच्न जानु भनेको ब्याङ्कले अब हाम्रो डलर के गर्दैछ? किन्दैछ। ब्याङ्कले किन्दैछ भने ब्याङ्कले अब खरिद दर लगाउँछ। कुरा बुझ्नुहोस् है, खरिद दर लगायो भने डलर एक बराबर खरिद दरमा के छ भने 103.72 छ, दशमलव 72, 103.72 छ र डलर एक बराबर 103.72 र रु 103.72 भएपछि रु मान्नु पर्यो। रु त हामीसँग थाहा छैन, निकाल्नु छ, त्यही भएर रु एक्स बराबर हामी लेट गर्यौँ, डलर 500 हुन्छ। यसलाई चेन रुलमा गयो, चेन रुलबाट सल्भ गर्दाखेरि के भयो हाम्रो 1 इन्टु एक्स एक्स भयो, 103.72 इन्टु 500 गर्दाखेरि 51,860 आयो र एक्सको मान कति आयो भन्दाखेरि 51,860 आयो। यो 51,060 भनेको एक्स भनेको हामीले रुमा मानेको भएर एक्सको मान रुपियाँमा 51,860 रुपियाँ आयो। अत हामी के भन्न सक्छौँ भने अमेरिकी डलर 500मा नेपाली रुपियाँ 51,860 साट्न सकिन्छ। मैले यहाँ भन्न खोजेको कुरा के हो भने जस्तै मानव एकछिनको लागि एउटा कुनै पैसा साट्नु छ हामीलाई 5000 नेपाली रुपियाँलाई, रुपियाँ मात्रै लेखेँ मैले, नेपाली रुपियाँलाई 5000लाई साट्नु छ। एउटा खरिद दर हुन सक्छ, खरिद दर हुन सक्छ, अर्को बिक्री दर हुन सक्छ। कहिले कुन लगाउने यो कुरा समस्या आउन सक्छ। 5000 रुपियाँलाई साट्नु छ, अर्को मानौ मेरो 1000 अमेरिकी डलरलाई साट्नु छ। यो 5000 रुपियाँ साट्न जानु ब्याङ्कमै जानुपर्छ, यो ब्याङ्कको दर हुन्छ, किनभने किनबेच गर्ने अधिकार उसैलाई छ। हामी डलर साट्न जान्छौँ, यो पनि ब्याङ्कले लगाउँछ कुन रेट लगाउने भन्ने कुरा, यो मध्ये कुन रेट लगाउने भन्ने कुरा ब्याङ्कले लगाउने कुरा हो। अब 5000 रुपियाँ साट्न जानु भनेको विदेशी पैसा किन्न जानु, जुनसुकै देश, यहाँ अमेरिकन डलर किन्नुपर्छ भन्ने छैन, जुनसुकै किन्न जान सकिन्छ। 5000 पैसा लिएर गएर विदेशी पैसा हामी किन्न जान्छौँ भने विदेशी पैसा ब्याङ्कले हामीलाई बेच्दछ। बेच्नु भनेको उसले बिक्री गर्नु हो, बिक्री गर्नु भनेको बिक्री दर लगाउँदछ। यदि हामी नेपाली पैसा लिएर विदेशी पैसा किन्न जान्छौँ भने बिक्री दर लगाउने हो। र हामीले विदेशी पैसा लगेर ब्याङ्कमा दिने भनेको हामीले विदेशी पैसा हामीसँग भएको हामीले बेच्न गएको, यो बेच्न जान्छौँ भने ब्याङ्कले किन्दछ र किन्नु भनेको उसले किन्ने दर खरिद दर लगाउँदछ। यो खरिद दर र बिक्री दर लगाउने कुरा पनि हामीले थाहा पाइराख्नु पर्दछ र यसलाई हामीले यो उदाहरणबाट, एउटा उदाहरणबाट क्लियर गर्यौँ भन्ने कुरा मलाई लाग्दछ। अब हामी एउटा अर्को खाले उदाहरण हेर्छौँ। हामीलाई सोध्ने खाले प्रश्नको अर्को खाले उदाहरणमा हामी हेर्न गइरहेका छौँ। कस्तो खाले क्वेसन आउँछ भने कहिलेकाहीँ यो कमिसन काट्नुपर्ने, हामीलाई मुद्रा सटाइ गर्न जान्छौँ, साट्ने मान्छेले पनि के गर्छ भने केही कमिसन लिएर मात्रै अनि हाम्रो मुद्रा साट्ने काम गर्दछ। मुद्रा सटाइ केन्द्रले के गर्छ भने हाम्रो केही कमिसन साटेको बापत केही कमिसन लिने र हाम्रो मुद्रा साटिदिने कार्य गर्दछ। यस्तो खाले उदाहरणलाई पनि एउटा हेरौँ। जस्तै के छ भने अमेरिका पढ्न जानको लागि करुणालाई 3500 चाहिएको छ डलरमा। कुरा बुझ्नुहोस् है, अमेरिका पढ्न जानको लागि करुणालाई 3500 डलर चाहिएको छ। यदि एक डलर बराबर नेपाली रुपियाँ 105 भए र ब्याङ्कले 2% कमिसन लिने गर्दछ भने करुणालाई 3500 डलर साट्न कति नेपाली रुपियाँ आवश्यक पर्दछ? यस्तो खाले दुईटा प्रश्न हुन्छ, दुई खाले प्रश्न हुन्छ। एउटा हुन्छ उनलाई 3500 डलर साट्नै छ, उनलाई विदेशमा 3500 डलर बोकेरै जानु छ, कुरा बुझ्नुहोस्। अब उसले कति करसहितको पैसा नेपाली पैसा बुझाउन जानुपर्छ भन्ने कुरा निकाल्नुपर्छ। अर्को हुन्छ आफूसँग भएको पैसालाई कर तिरेर बाँकी रहेको निकाल्ने। अहिले अर्को खाले म उदाहरण देखाउँछु। यसमा छ के छ भन्दाखेरि भने $3500 चाहिएको छ, उनले 101 डलर बराबर 105 रुपियाँको दर प्रयोग गरी साट्नु छ। तर ब्याङ्कले के गर्छ भने 2% कमिसन काट्दछ भने अब उनलाई 3500 निकाल्नको लागि कति नेपाली पैसा घरबाट चाहिँ त्यो साट्ने ठाउँमा लिएर जानुपर्छ भन्ने कुराको यो उदाहरण भयो। अब हेरौँ यहाँ के छ भने करुणालाई आवश्यक अमेरिकी डलर कति छ भन्दाखेरि $3500। हेर्नु होला, करुणालाई आवश्यक अमेरिकी डलर कति छ? $3500। विदेशी मुद्रा विनिमय दर अनुसार कस्तो दर दिएको छ भन्दा हामीलाई 1 डलरको नेपाली रुपियाँ 105 छ। यो 1 डलरको 105 रुपियाँको एउटा विनिमय दर दिएको छ। यो विनिमय दर अनुसारको साट्नु छ। अब 1 रुपियाँमा 1 डलरमा 105 नेपाली रुपियाँ हुन्छ, 1 डलरमा 105 नेपाली रुपियाँ हुन्छ भने नेपाली रुपियाँ एक्समा चाहिँ $3500 हुन्छ भनेर हामीले चेन बनायौँ। 1 डलरमा 105 नेपाली रुपियाँ, नेपाली रुपियाँ एक्समा डलर 3500 हुन्छ भनेर मैले एउटा चेन बनाएँ। चेन बनाइसकेपछि यो चेनलाई म श्रृङ्खला नियम अनुसार मल्टिप्लाई गरेर 1 इन्टु एक्स एक्स भयो, 105 इन्टु 3500 गर्दाखेरि 3,67,500 आयो र एक्सको मान नेपाली रुपियाँमा 3,67,500 जुन यो निस्कियो, नेपाली रुपियाँ 3,67,500 यो एउटा आयो। 3,67,500 रुपियाँ चाहिँ बोकेर जाँदाखेरि यो यति पैसा निस्किँदैन, किनकि उसलाई त अब कमिसन पनि तिर्नु छ। साट्दाखेरि त यति देखियो, तर यति नै पैसा लिएर जाँदाखेरि त्यति साट्न सकिँदैन, कमिसन बापतको पैसा एक्स्ट्रा तिर्नुपर्छ भने उनलाई त यति पैसा त साट्नकै लागि चाहियो। अब कमिसनको पैसा छुट्टै कति हो त भन्दाखेरि 3,67,500 को 2% कमिसन बुझाउनु पर्छ। 3,67,500 को 2% भनेको 3,67,500 इन्टु 2 का मुनि 100 हुन्छ। यो गर्दाखेरि कति भयो भन्दाखेरि 7,350 रुपियाँ जुन छ, यो 7,350 रुपियाँ चाहिँ उसले कमिसन साटेको बापतको कमिसन बुझाउनु पर्दो रहेछ र 7,350 रुपियाँ कमिसन भयो। यति पैसा ओरिजिनल 3500 डलरको नेपाली मुद्रा भयो, यति पैसा कमिसन तिर्नु पर्यो। यो दुईटै जोडेर पैसा बुझाएपछि मात्रै यो 3500 डलर उनले ब्याङ्कबाट प्राप्त गर्दछन्। भनेपछि जम्मा आवश्यक नेपाली रुपियाँ कति भयो भन्दाखेरि 3,67,500 प्लस रु 7,350 गर्दाखेरि 3,74,850 रुपियाँ बोकेर गइन् भने 3500 डलर उनले के गर्न सक्छन्, ब्याङ्कबाट निकाल्न सक्छन्। अतः 2% कमिसन सहित 3500 डलर साट्न नेपाली रुपियाँ 3,74,850 रुपियाँ आवश्यक पर्दछ भन्ने यो प्रश्नको समाधान रह्यो। कुरा बुझ्नुहोस् है। अब यस्तै अर्को एउटा समाधान छ, म यहाँहरूलाई देखाउँछु। अर्को यस्तै एउटा समस्या छ, यो समस्या हेर्नु होला, यो र यो समस्यामा केही अन्तर छ, केही कुराहरू यहाँ थाहा पाउनु पर्ने हुन्छ। हामी यहाँ यो समाधान समस्यालाई पनि यहाँ हेरौँ। यस्तै समस्या भएको भएर मैले यसलाई दुईटैलाई अब हेरौँ, यो समस्यासँग मिल्दोजुल्दो समस्या तर अलिकति फरक। कमिसन काट्ने नै हो यस, मुद्रा साट्ने नै हो यस, तर कमिसन यहाँ साट्ने र यहाँ साट्नेको यहाँ तिर्ने कमिसनको अलिकति अर्थ फरक छ। कस्तो अर्थ फरक छ भने यो क्वेसन पढौँ एकपल्ट। 2,50,000 नेपाली रुपियाँलाई पाउन्ड स्टर्लिङमा साट्दा 2% कमिसन तिर्नु पर्दछ भने उक्त रकमबाट कति पाउन्ड स्टर्लिङ प्राप्त गर्न सकिन्छ पत्ता लगाउनुहोस्। खरिद दर भयो यो, बिक्री दर भयो यो भन्ने कुरा छ। हामीलाई 2,50,000 पाउन्ड स्टर्लिङलाई साट्न जानु छ, 2% कमिसन पनि ब्याङ्कले लिने गर्दछ भने उक्त रकमबाट, कुरा बुझ्नुहोस्, यो नेपाली रुपियाँ 2,50,000बाट चाहिँ कति पाउन्ड स्टर्लिङ प्राप्त गर्न सकिन्छ भन्ने कुरा हामीले पत्ता लगाउनु छ। अब यो समस्यातर्फ हामी अघि बढौँ। यो अनुसार अघि बढ्दाखेरि हामीलाई के देखियो भन्दाखेरि भने यहाँ हाम्रो के छ भने हामीसँग भएको रकम 2,50,000 नेपाली रुपियाँ। अब यो पैसा लिएर गएर ब्याङ्कमा गएर हामीले विदेशी मुद्रा किन्न जाने, हामीले किन्न जाने, ब्याङ्कले बेच्ने। कुरा बुझ्नुहोस्, हामीले किन्न जाने विदेशी पैसा, नेपाली पैसा लिएर गएर विदेशी पैसा किन्न जाने। हामी पैसा बोकेर बजारमा काउली किन्न गएको जस्तो, तरकारी किन्न गएको जस्तो, सब्जी किन्न गएको जस्तो, अब हामी यहाँ आफ्नो पैसा नेपाली पैसा बोकेर विदेशी पैसा किन्न जाँदैछौँ। कुन पैसा? पाउन्ड स्टर्लिङमा। भने हामी किन्न जाँदैछौँ, ब्याङ्कले बेच्नेवाला छ भनेपछि ब्याङ्ककै नियम हुन्छ, ब्याङ्ककै दर हुन्छ, भनेपछि ब्याङ्कले बेच्छ भने बेच्ने दर प्रयोग भयो। बेच्ने दर प्रयोग हुनु भनेको बिक्री दर लगाउनु पर्यो। बिक्री दर के छ यहाँ हेर्न जाउँ त दरमा भन्दाखेरि खरिद दर भन्ने छ पाउन्ड स्टर्लिङ एकको 136 रुपियाँ 66 पैसा। अनि पाउन्ड स्टर्लिङ एकको बिक्री दरमा 137 रुपियाँ 41 पैसा। हामीलाई बिक्री दर प्रयोग गर्नु छ एक पाउन्ड स्टर्लिङको 137 रुपियाँ 41 पैसा। भनेपछि यहाँ रु आयो, रु यता लिनु छ, रु हामीलाई निकाल्नु पर्ने, रु 2,50,000को साट्नु छ, यतापट्टि रु राख्यो, कति पाउन्ड स्टर्लिङ आउँछ होला एक्स मानौ। चेनमा गयो, चेन भनेको श्रृङ्खला बन्यो, श्रृङ्खला बनिसकेपछि हामीले श्रृङ्खला नियम लगाउन पाएँ। हेर्नुहोस् त, श्रृङ्खला नियम अनुसार 1 इन्टु 2,50,000 इक्वल टु 137.41 into x, left hand side र राइट ह्यान्ड साइडको हामीले मल्टिप्लाई गऱ्यौँ, सल्भ गर्दाखेरि एक्सको मान कति आयो 2,50,000का मुनि 137.41 भाग गर्दाखेरि जुन यो 1819.37 आयो। यो भनेको एक्स बराबर पाउन्ड स्टर्लिङ हो, किनकि हामीले पाउन्ड स्टर्लिङलाई एक्स मानेको भएर एक्सको मान पाउन्ड स्टर्लिङमै हुन्छ। एन्सर 1819.37 भयो। अब यो भनेको हामीले यसलाई डाइरेक्ट साट्ने मात्रै कुरा आउँछ, तर यति साटेर हामीसँग यति नै पैसा आउँदैन, यसको कमिसन पनि काट्दछ। कमिसन कति काट्यो भन्दाखेरि 1819.37 त हामीलाई साट्दाखेरि आउने पैसा, यो पैसाको पुरै पैसा दिँदैन, 2% कमिसन कटाएर दिन्छ हामीलाई, किनकि हामीले थपेर दिनेवाला छैनौँ। त्यो पैसाको कति पैसा आउँछ भनेर भनेको छौँ 2,50,000को, भनेपछि कमिसन काटेर दिन्छ। कमिसन कति हुन्छ भन्दाखेरि 1819.37को 2% कमिसन निकाल्दाखेरि कति भयो भन्दा 1819.37 पाउन्ड स्टर्लिङ इन्टु 2 by 100 equal to pound sterling 36.39 जुन देखियो आयो, यो हाम्रो कमिसन रकम भयो। अब हेरौँ त, अघि नै हामीले यहाँ हामीसँग साट्दाखेरि आउने पैसासँग कमिसन रकम जोडेका थियौँ। यसमा हामी के गर्छौँ, हामीसँग साट्दाखेरि आउन देखिने यो जुन पैसा छ, यो डलर छ पाउन्ड स्टर्लिङमा, त्योसँग हामी घटाउँछौँ, किनकि हामीलाई यति डलरसँग थपेर यति डलर लिनु छैन कि बाँकी रहेको पैसा लिनु छ, कमिसन कटाएर बाँकी रहेको पैसा कमिसन यहीबाट काट्नु छ हामीसँग भएकै पैसाबाट। भने हामीले के गर्यौँ भने 1819.37बाट 36 रुपियाँ 39 पैसा जुन छ 36.39, यो घटाउँदाखेरि 1782.98 जुन 98 पैसा 98 1782.98 यो पाउन्ड स्टर्लिङ जुन आयो, यो पैसा चाहिँ हामीलाई प्राप्त हुन्छ कमिसन कटाएर। यो दुईटा प्रश्नमा हामीलाई कहिलेकाहीँ झुकिन सक्छ परीक्षामा। यसमा के हुन्छ, 3500 डलर चाहिएकै छ, कमिसन चाहियो भने घरबाट अरू देऊ, खल्तीबाट अरू थप, त्यही भएर थप्नुपर्छ यहाँ। यसमा के छ, हामीलाई 2,50,000लाई साटेर जति आउँछ त्यति पाउन्ड स्टर्लिङ लिनु छ, हामीलाई थप्नु छैन, हाम्रै पैसाबाट कमिसन घटाएर बाँकी रहेको देऊ भन्नुपर्छ हामीले। भनेपछि हाम्रो पैसा त साट्दाखेरि यति आउँथ्यो, यसको 2% कति कमिसन हुन्छ त्यति कटौँ, बाँकी रहेको पैसा हामीसँग लिउँ। यसै गरी हामीले यस्ताका अन्य उदाहरणहरूलाई पनि हामी के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ। यो कुरालाई क्लियर रूपमा बुझ्न सक्नु।